दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म कविराज विशी। आज हामी मर्यादित सहकारी समुन्नत समाज कसरी निर्माण गर्न सकिन्छ र सहकारी क्षेत्रमा देखेका उपलब्धि, चुनौती र भावी रणनीति के कस्ता हुन सक्छन् र 7 दशकको यात्रामा सहकारीले थुप्रै ग्रामीण क्षेत्र र सहरी क्षेत्रको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरेको छ। तर पनि पछिल्लो समय सहकारी क्षेत्र निकै खस्कदै गएको देख्न सकिन्छ र नेपालको आर्थिक सङ्कटमा सहकारीले कस्तो योगदान पुर्याउन सक्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्न राष्ट्रिय सहकारी महासंघ नेपालको अध्यक्ष हुनुहुन्छ ओम देवी मल्ल हुनुहुन्छ। उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ। उहाँलाई एबीसी वाचमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
जस्तो मैले भने जस्तै सहकारी क्षेत्रले निकै महत्त्वपूर्ण योगदान गरेको छ नेपालको अर्थतन्त्रमा, तर पनि पछिल्लो समय हेर्दाखेरि सहकारी अलिकति खस्किँदै गएको अवस्था देखिन्छ।
हजुर,
यसलाई कसरी हेर्नुभएको छ?
यस्तो हो, अब यसमा मैले धेरैचोटि इन्टरभ्यूमा नि भन्ने गर्छु, यसमा धेरै कारणहरू छन्। अब त्यही कारण मात्रै भन्दाखेरि नि अब तपाईँको अब कोभिडदेखि नै, अब कोभिड हुने बित्तिकै लगानीको पैसा उठेन होइन, त्यसपछि त्यति नै बेला सबै कुरा एकैचोटि पऱ्यो कि, अनि त्यो वर्ल्ड फाइनेन्सियल क्राइसिस एउटा अर्को वान अफ the reason भयो। त्यस्तै अर्को चाहिँ हजुरको कस्तो भयो भने अब यो हाम्रो चाहिँ डिभिजन सहकारी कार्यालय भन्ने थियो, त्यसपछि त्यहाँ चाहिँ 675 जिल्ला हुँदा पनि 38वटा जिल्लामा मात्रै डिभिजन सहकारी कार्यालय थियो। त्यति बेला नै 3 तहको सरकार आएपछि त्यो पनि खारेजी गरिदियो, जसले चाहिँ नियमित चाहिँ प्रत्येक 38वटा जिल्लामा भयो भने 77 जिल्लाको चाहिँ त्यति बेलाको सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ डिभिजन सहकारी कार्यालयमा मन्थली रिपोर्ट पेस गर्नु पर्थ्यो, त्यो पनि छुट्यो। अर्को कुरा चाहिँ यो जुन चाहिँ घर जग्गामा चाहिँ जुन चाहिँ सहकारीको नर्म्सभन्दा बाहिर गएर, किनभने आफ्नो विनियममा भएको संस्थाको विनियममा भएको मात्रै काम गर्न पाइन्छ हामीले, तर चाहिँ अब हाउसिङ अहिले त आवास सहकारीको पनि निर्माण भइसकेको छ, स्थापना भइसकेको छ नेपालमा, तर चाहिँ केही सञ्चालकहरूले चाहिँ त्यो सहकारीको पैसा चाहिँ त्यो अब भनौँ न अचल सम्पत्तिमा लगेर फसाए र त्यति नै बेला क्राइसिस भएपछि त्यो लगानी गरेको पैसा चाहिँ उठ्न सकेन र त्यो कारणले अब एक दुईवटा संस्थाले पैसा नदिने बित्तिकै अब सहकारीले फलाना सहकारीले पैसा दिन सकेन भनेपछि एक किसिमको चाहिँ भनौँ न एउटा अविश्वास पैदा भयो। त्यसपछि मान्छेहरू लाइन बसेर झिक्न आयो अनि त्यही कुरा म्यासेजलाई एक दुई एकबाट अर्को अर्कोबाट अर्को गरेर चाहिँ सहकारीप्रति चाहिँ विश्वास कम भयो। विश्वास कम हुने बित्तिकै अब अहिले त अब तपाईँको रोडमा पनि केही समयदेखि रोडमा पनि अब बचतकर्ताहरू आइसकेपछि त्यसलाई चाहिँ खस्किँदै गएको भन्ने कुरा चाहिँ एउटा चाहिँ जनमानसमा छ, सहकारीप्रति चाहिँ एउटा उत्प्रेषण जस्तो पनि भइरहेको छ। तर यथार्थमा पहिला सहकारले गरेको कुराहरू चाहिँ सबै भुलिरहेको अवस्था पनि छ।
जुन सहकारी अहिले आफ्नो मूल्य सिद्धान्त विपरीत अलिकति चलिदिएको कारणले, केही सहकारी चलिदिएको कारणले समग्रमा पर्न गयो।
यस हजुर हजुर यस
पछिल्लो समय जस्तो अहिले यहाँले भने जस्तै केही सहकारी पीडित भनिन्छ उहाँहरू होइन, बचतकर्ताहरू सडकमा आएका छन् आफ्नो फिर्ता पाऊँ भनेर।
हजुर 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 एकदम
अहिले सहकारीले लगानी गरेपछि प्रतिफल दिने हो, त्यस मार्फत आएको मुनाफा सहकारीमा राखेर उनीहरूलाई बचत फिर्ता गर्नुपर्ने हो। त्यो बचत उठेको अवस्था छैन लगानी गरेको।
एकदम हजुर हजुर हजुर
र तत्काल यो सहकारीमा जम्मा गर्ने जुन बचतकर्ता हुनुहुन्छ उहाँलाई बुझाउन नसकेको हो।
त्यो पनि एउटा होला। मैले चाहिँ मलाई के लाग्छ भने सरकारले, हामीले सरकारलाई दोष दिएको होइन, तर कुनै पनि कुरा सरकारले जन्माइसकेपछि त्यसलाई चाहिँ पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने, त्यसलाई चाहिँ अब समृद्धि प्रवृद्धि गरेर लैजाने पनि सरकारकै काम हो भन्ने चाहिँ मलाई लाग्छ। जसरी हामीले एउटा बच्चा जन्माइसकेपछि त्यो बच्चालाई चाहिँ अब पढाउँछौँ होइन, त्यो लेभलको बनाउँछौँ हामीले, त्यसलाई हिँड्न सिकाउँछौँ, त्यसलाई चल्न सिकाउँछौँ, बोल्न सिकाउँछौँ। त्यस्तै यहाँ चाहिँ नेपालमा चाहिँ कति कुराहरूको जन्म गराइदिन्छ पहिला, त्यसपछि पछि चाहिँ त्यसको नियम कानुनहरू बनाउँदै लैजान्छ। यो पनि मैले चाहिँ विगतमा एकदम यसलाई एनालाइसिस गर्दै जाँदा त्यो एउटा नि कमजोरी देखाएको छु। र अहिले मैले सहकारीमा लागेको आज मेरो 26 वर्ष भयो, कन्टिन्यू निरन्तर म यही सेक्टरमा लागेको छु, यो बाहेक मेरो कुनै पेसा पनि छैन। त्यो कारणले यो बिचमा मैले धेरैवटा देशबाट अध्ययन गर्नेदेखि लिएर बुझ्ने सिक्ने मौका पनि पाएँ र त्यहाँ हेर्दाखेरि हजुरको कस्तो हुन्छ नि, टाढा नजाम, भारतैलाई हेरौँ भने त्यहाँ चाहिँ आजभन्दा मैले 2005मा भारतबाट चाहिँ एउटा diploma in cooperative education management course गरेर आएको र त्यो जमानामै भारतमा चाहिँ करोडौँ करोड पैसा चाहिँ त्यहाँको चाहिँ राष्ट्रिय सहकारी महासङ्घलाई चाहिँ दिन्थ्यो र भारतभरिको सहकारीमा लागेका व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ तालिम लिन आउँथ्यो।
भनेपछि अहिले त अब तपाईँको युनिभर्सिटी नै बनाउने भनिसक्यो, कति कोर्सको डेभलप गरिसक्यो, डिप्लोमा कोर्स गरिसक्यो, अरू कोर्स गरिसक्यो। तर नेपालमा अहिले आज नेपालमा पनि हामी झन्डै 7 दशकको इतिहास हामीले बोकिसक्यौँ। बोक्दाखेरि पनि पहिलाकोलाई हामीले त्यति गणना गर्दैनौँ। 2013 साल भने नि 2048 सालबाट मात्रै सहकारीले चाहिँ एउटा किसिमको गन्तव्य लिएको चाहिँ देखिन्छ विगतको इतिहास हेर्दा। तर पनि आजसम्म हामीसँग नेपाल सरकारले त्यो किसिमको शिक्षा, त्यो किसिमको तालिम, त्यो किसिमको चाहिँ कुनै पनि युनिभर्सिटी लेभलमा कोर्सहरू, स्कुल लेभलमा कोर्सहरू त्यो कुनै पनि आजसम्म त्यसको चाहिँ जन्म गरेको छैन। र अर्को कुरा म के भन्न यहाँलाई चाहन्छु यहाँको टिभी मार्फत भने, जस्तो कतिवटा देशमा चाहिँ सहकारी खोल्नु अगाडि अथवा खोलिसकेपछि एक हप्तादेखि एक महिनासम्मको चाहिँ तालिमहरू दिन्छ। सहकारी तिमीले किन खोल्ने, के को लागि खोल्ने, यो के हो भनेर चाहिँ त्यो खोलिन्छ। र कतिलाई चाहिँ आफ्नो कुनै कुनै सहकारीले चाहिँ सहकारीमा सदस्य बन्न पनि यो सदस्य किन बन्ने तिमी भनेर त्यही संस्थाले पनि त्यो दिने हुन्छ, ताकि हामीले 5% भन्दा माथि चाहिँ त्यो कोषमा शिक्षा तालिमको कोष भनेर छुट्याउनु नै पर्छ। त्यो कारणले आजसम्म पनि नेपालमा हेर्नुहोस्, हामीले 7 क्षेत्र, 7 विकास, यो चाहिँ 7 एउटा चाहिँ जुन चाहिँ प्रदेश गठन भयो, पहिला 5 विकास क्षेत्र थियो, त्यति बेलादेखि हामीले चाहिँ हाम्रो यो 5 विकास क्षेत्रमा चाहिँ तालिम केन्द्र चाहिँ त्यो लेभलको हुनुपर्छ भन्दा भन्दै आज 7 प्रदेश गठन भयो भने त्यो किसिमको शिक्षा तालिमको त्यहाँ चाहिँ त्यस्तो भनौँ न एउटा चाहिँ सहकारी पढाउने त्यो किसिमको इन्स्टिच्युटहरू छैन। नेपाल सरकारमा हामीले पहलमा चाहिँ मास्टर डिग्री चाहिँ त्रिभुवन युनिभर्सिटीमा करिकुलम बनाएर राखेका छौँ। यहाँ स्कुल 9, 10, 11, 12 मा पनि हामीले चाहिँ तपाईँको चाहिँ करिकुलम बनाएर सिलेबस बनाएर राखेका छौँ। तर त्यो सरकारले आजसम्म पढाइदिने वातावरण गरेको छैन र महासङ्घले अहिले डिप्लोमा कोर्स चाहिँ गरेको छ। यो शिक्षा र तालिमको अभावले पनि हामीले चाहिँ न हाम्रो प्रारम्भिक सहकारी संस्थाले आफ्नो सदस्यहरूलाई त्यो किसिमको शिक्षा तालिम दिन्छ, तिमी यो संस्थामा किन चाहिँ सदस्य भएको छौ त, यो ब्याङ्क होइन है, यो चाहिँ फाइनेन्सियल होइन भनेर चाहिँ बुझाउन नसकेको एउटा अवस्था छ नि। अर्को कुरा सहकारी खोल्दै यसको उद्देश्य के हो त भनेर नेपाल सरकारले त्यो किसिमको शिक्षा तालिम, त्यो किसिमको चाहिँ प्रशिक्षण केन्द्रहरू आज नेपालमा नहुँदा पनि यो चाहिँ अन्यलको अवस्था भएर, अन्यल भएर चाहिँ कुनै कुरा खोलिन्छ भने त्यसको रिजल्ट राम्रो आउँदैन। जुन कुराको भोगाई आज चाहिँ, जुन कुराको नतिजा चाहिँ आज भोगिराखेको छ सहकारी क्षेत्रले।
जस्तो यसको स्थापना हेर्ने भने 2007 सालदेखि सुरु भएको मानिन सकिन्छ र 2010 सालमा सहकारी विभागको स्थापना भएको छ र 2016 सालमा प्रथम ऐन जारी भएको छ।
हजुर हजुर भएको छ।
यति लामो समय इतिहास बोकेको सहकारी यहाँले भने जस्तै अहिले सङ्घीयता पनि जान नसकेको अवस्था देखिन्छ।
हजुर हजुर एकदम।
यसलाई कसरी लैजान सकिन्छ अब?
हजुर, अब सङ्घीयमा त गइसकेको छ हजुर, होइन के?
भन्नाले यहाँ प्रदेश स्तरीय जुन एउटा तालिम केन्द्र स्थापना गर्ने कुरा थियो नि,
हजुर, तालिम केन्द्रहरू चाहिँ हामीले 7वटा प्रदेशमा माग गरेको त्यो चाहिँ पाएको छैन। तर अहिले त तपाईँको चाहिँ कस्तो भयो भने 3 तहको सरकार हुने बित्तिकै पहिला चाहिँ एउटा जिल्लामा एउटा डिभिजन सहकारी कार्यालय हुन्थ्यो र त्यहाँ चाहिँ 38वटा जिल्लामा मात्रै हुँदा पनि 77 जिल्लाको चाहिँ सहकारीको मन्थली रिपोर्ट चाहिँ त्यो डिभिजन सहकारी कार्यालयमा पठाउनु पर्थ्यो, ताकि उसले चाहिँ आफ्नो मन्थली रिपोर्ट चाहिँ त्यो सहकारी संस्था, त्यो चाहिँ डिभिजन सहकारी कार्यालयमा सरकारी अड्डामा पठाउनु पर्ने भएपछि त मान्छेलाई एउटा अनुशासित बनाउँथ्यो नि त। त्यो कारणले यो बिचमा चाहिँ 3 तहको सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला हाम्रो सङ्घीय सहकारी मन्त्रालयले चाहिँ त्यो डिभिजन सहकारी कार्यालयको पोको पुन्तुरो चाहिँ त्यहाँ बुझाइदिने काम गर्यो। त्यसपछि त्यो चाहिँ सबै नियमन र अनुगमनको पाटोले चाहिँ एउटा चाहिँ स्टपै पायो र अहिले केही केही चाहिँ तपाईँको स्थानीय तहले चाहिँ सुरु गरेको छ। त्यहाँ त्यो किसिमको बजेट पनि थिएन, कर्मचारी पनि थिएन, उहाँहरूले नै कसरी गरोस्, म उहाँहरूलाई दोष दिन चाहन्न, किनभने कुनै पनि कुराको संरचनै सुरु नभइकन त्यहाँ चाहिँ लगेर चाहिँ बुझाउने काम भयो। त्यो एउटा कुरा चाहिँ भएको हो होइन। र तालिम केन्द्र त छँदै छैन। अब अहिले हामीले के भनेको छौँ भने मन लाग्दै जताबाट पनि सहकारीलाई चाहिँ त्यहाँ चाहिँ नियमन गर्ने, अनुगमन गर्ने काम चाहिँ भइरहेको छ। त्यसले झन् चाहिँ एकदमै यो चाहिँ भनौँ न एक किसिमको चाहिँ त्यहाँ चाहिँ पारदर्शिता पनि छैन र त्यहाँ चाहिँ मोनोपोली छ हजुरको।
पारदर्शिता
अब स्थानीयमा त्यही पर्सन हुन्छ, त्यही जनप्रतिनिधिहरू हुन्छ, कर्मचारी त्यो सहकारी बुझेको हुँदैन, त्यो छ। त्यो कारणले अहिले हाम्रो राष्ट्रिय सहकारी महासङ्घको र यो अभियानकै कुरालाई, अभियानकै बोलीलाई चाहिँ हामीले महासङ्घले बोल्ने हो, समन्वय गर्ने हो, एडभोकेसी गर्ने हो। त्यो कारणले हामीले के भनेका छौँ भने अब चाहिँ स्थानीय तह होइन कि अब नियमन चाहिँ सहकारीलाई चाहिँ माथिल्लो निकायबाटै सङ्घ लेभलबाट चाहिँ त्यसमा चाहिँ हुनु पर्यो अनुगमन नियमन चाहिँ, तर दर्ता प्रोसेसिङ चाहिँ यो स्थानीय तहबाटै गर्नु पर्यो भनेर एकल माग चाहिँ हामीले गरेर गएको छौँ।
स्थानीय तहले
र त्यसले चाहिँ बरु लिने बेलामा त्यहाँको चाहिँ प्रदेशलाई त्यहाँको स्थानीय तहलाई लिएर त्यो अनुगमन नियमन गर्न सक्छ, तर चाहिँ एकैद्वार प्रणालीबाट चाहिँ अनुगमन नियमन हुनुपर्छ भनेर अहिले हाम्रो अभियानको चाहिँ माग रहेर आएको छ।
जस्तो यहाँले निकै राम्रो कुरा गर्नुभयो, जस्तो यो सहकारी क्षेत्र अहिले जुन बचतकर्ताहरू फिर्ता बचत आफ्नो फिर्ता माग्दै सडकमा आएका छन्, केही व्यक्ति लगेर सहकारीका सञ्चालकहरू थुनिएको अवस्था छ, यो व्यक्ति थुनिएर सहकारी पीडितहरूले न्याय पाउँछन् जस्तो लाग्छ?
हजुर, एकदम, हजुर हजुर, धेरै थुन्या छ।
यहाँ अध्यक्षको हिसाब के छ?
हामीले यो कुरा एकदम बोल्दै आएको पनि हो र अहिले त उहाँहरू जो थुनिएको व्यक्तिहरू छ उहाँलाई निकाल्नु पर्यो भनेर त्यो संस्थामा बचत गरेको सदस्यकर्ताले नै त्यो माग्दै हिँडेको छ कि, किनभने उहाँहरूलाई लगेर थुनिदिँदा त झन् अब समस्याग्रस्त घोषणा गरेको छ, हजुरलाई थाहा होला ओरिएन्टललाई समस्याग्रस्त घोषणा गरे कति भयो, 12 वर्षभन्दा बढी भएन।
12 वर्ष पुगिसक्यो,
आजसम्म ओरिएन्टलको सबै सदस्यहरूले न्याय पाएको छ त? तर सुधीर बस्नेतलाई चाहिँ त्यति बेला नै उहाँको सारा सम्पत्ति चाहिँ बेचेर तिमीले चाहिँ यसरी तिर र यसलाई चाहिँ त्यति बेला कोल्याप्स गरौँ, बरु सबैको राफसाफ गरौँ भनेको भए सकिन्थ्यो होला। उहाँलाई अब कसैको पैसा तिर्न पर्यो, फेरि निकाल्यो, फेरि लयो, थुन्यो, फेरि निकाल्यो, त्यो त भइरहेछ नि। भनेपछि 10-12 वर्षसम्म नै समस्याग्रस्तले त्यो काम गर्न सकेका छैन भने हाम्रो पनि माग के हो भने बरु उहाँलाई चाहिँ सबै नागरिकतादेखि तपाईँको चाहिँ पासपोर्टहरू सबै जफत गर्ने होइन, तर उहाँलाई चाहिँ कसरी उहाँलाई बाहिर निकालेर बरु उहाँको संस्थाको के सम्पत्ति बेच्दा के गर्दाखेरि उहाँको सञ्चालकको बेच्दा हुन्छ कि नातेदारको बेच्दा हुन्छ कि संस्थाकै सम्पत्ति बेच्दा हुन्छ कि त्यसलाई बेच्दै चाहिँ बरु चाहिँ उहाँहरूलाई क्रमशः चाहिँ बचतकर्तालाई पैसा दिँदा त्यो चाहिँ न्यायोचित हुन्छ कि भन्ने महासङ्घको पनि यो माग हो। र यसमा अहिले चाहिँ त्यो कुरा आएको छ। अहिले जुन हामीले यो अध्यादेश मार्फत चाहिँ प्रतिस्थापन ऐन जुन लिएर आएका छौँ त्यो कुरामा चाहिँ बचतकर्ता र त्यो सहकारी संस्थाको सञ्चालकहरूले चाहिँ सल्लाह गरेर उहाँहरूले चाहिँ मिलेर कन्भिन्स भएर त्यो काम पनि गर्न सक्ने भन्ने एउटा यो कुरा राम्रो आएको छ। अर्को कुरा के पनि आएको छ भने हजुर अहिले चाहिँ यो चाहिँ जुन चाहिँ यो अहिले जुन 21-22वटा चाहिँ फेरि समस्याग्रस्त देखिएको छ त्यो बढ्दैछ।
ग्रस्त छ।
बागमती प्रदेशमै 5वटा पुगिसक्यो होइन। अब अस्ति चाहिँ अब 22वटा पुगेको थियो, त्यो चाहिँ 3टाको फेरि राफसाफ गरिसकेको थियो, 18 भएको थियो, फेरि 22 पुगेको छ। त्यो कारणले त्यही 18-22लाई चाहिँ एउटै समूहले मात्रै चाहिँ त्यो चाहिँ कति वर्ष लाएर गर्ने त होइन, एउटालाई वर्षौँ लाग्छ। त्यही भएर अहिलेको प्रतिस्थापन विधेयक मार्फत चाहिँ के भनेको छ भने जतिवटा सहकारीहरू समस्या पर्या हो त्यतिवटा नै एउटा विज्ञ टिम गठन गरेर चाहिँ त्यो सहकारी संस्थाहरूलाई चाहिँ त्यो बचत पीडितहरूको पैसा फिर्ता गर्न सक्ने चाहिँ सम्झौता गरेर जान सक्ने भन्ने एउटा चाहिँ गरेको छ। र त्यसमा चाहिँ चार्टर एकाउन्टेन्टदेखि कानुनी प्रोसेस पनि त्यो विज्ञ समूहमा हुन्छ। यसले चाहिँ अलिकति राहत मिलेको छ र एउटा समाचार यो सहकारीप्रति चाहिँ एउटा राम्रो चाहिँ अब भनौँ न एउटा ह्याप्पी न्युज चाहिँ त्यो आएको छ, तर कार्यान्वयन हुन बाँकी नै छ, त्यो चाहिँ अन the प्रोसेसिङमै छ अहिले, त्यो कुराहरू चाहिँ अहिले आएको छ। हजुर
जस्तै यहाँ मात्रै हिजो मात्रै यहाँले प्रधानमन्त्रीलाई भेट्नुभएको छ, ज्ञापन पत्र बुझाउनु भएको छ, यो विषयमा के छ?
हजुर हजुर हजुर। यो
प्रधानमन्त्री सकारात्मक कुरा आएको छ?
चाहिँ के हो भने अब अहिलेको बजेट हजुरहरूले नै सुन्नु भइसक्यो। अब हाम्रो सहकारीको आफ्नै पीडा छ। अब सबैभन्दा थोरै बजेट पाउने मन्त्रालय मध्येमा हामी मात्रै होइन कि मध्येमा सहकारी मन्त्रालय नै पर्छ, जुन चाहिँ एउटा त हाम्रो छुट्टै मन्त्रालय छैन, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर तिनवटा मन्त्रालयलाई एकै ठाउँमा राखेको छ र प्रदेशमा पनि त्यस्तै कुनै न कुनैसँग चाहिँ हाम्रो सहकारी मन्त्रालयलाई जोडेको छ। र अहिले पनि हामीलाई जम्मा चाहिँ 7 अर्ब 49 करोड रुपियाँ चाहिँ बजेट चाहिँ आएको छ। र त्यसमा पनि हजुरहरूलाई थाहै होला, अहिले हामीले पहल गरेर, म चाहिँ अब 2070 सालको संविधान सभा सदस्य पनि हो, हामीले हस्ताक्षर गर्ने मौका नि पायौँ र अर्को 2074 सालमा नयाँ सहकारी ऐन चाहिँ 26 वर्षपछि म उपाध्यक्ष थिएँ, त्यति बेला केशव बडाल सर अध्यक्ष हुनुहुन्थ्यो, हामीले नै हाम्रो कार्यकालमा ल्यायौँ। र त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यसमा कति कुराहरू चाहिँ थिए, तर त्यो भएको कुराहरू पनि हामीले चाहिँ सरकारले चाहिँ कार्यान्वयन चाहिँ जुन गरिदिन सकेको थिएन। र अहिले चाहिँ त्यो मार्फत चाहिँ जुन चाहिँ अहिले भर्खरै प्राधिकरण हामीले त्यति बेलादेखि सेकेन्ड टायर इन्स्टिट्युसन चाहिँ को डिमान्ड गरेका थियौँ र त्यो अन्तर्गत अहिले प्राधिकरण आछ। हामीले भनेकै जस्तो ढङ्गमा प्राधिकरण नआए नि प्राधिकरण राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेर आएको छ, जुनले अहिले चाहिँ कमिटी फुलफिल गर्न पाएको छैन। अहिले प्रोसेस भर्खरै केही विज्ञहरू र अध्यक्षको लागि चाहिँ डिमान्ड भएको थियो।
र त्यसले चाहिँ कतिजनाले 6 जना एज अ अध्यक्षको लागि र 5 जना चाहिँ तपाईँको विज्ञको लागि दिएको पनि थियो, सेलेक्सन भइसकेको थियो। तर एकजनाले चाहिँ उहाँलाई चाहिँ त्यो सर्ट लिस्टमा नपरेपछि डाक्टर रूपा जोशी भन्ने उहाँ व्यक्तिले चाहिँ अब मुद्दा दिइसकेपछि हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्क के अरे हजुरको यो हाम्रो सर्वोच्च अदालतबाट चाहिँ त्यसलाई चाहिँ रोका पनि आएको छ अहिले तुरुन्तै। अब त्यो कारणले गर्दाखेरि त्यो बजेट चाहिँ आएको छ। अब हेरौँ त्यसले कति चाहिँ समेट्न सक्छ भन्ने कुरा हो। र अनि हामीले त्यसैमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2080 सालमै चाहिँ एउटा चाहिँ सहकारीको लागि चाहिँ मापदण्ड निर्देशन नेपाल राष्ट्र ब्याङ्कले जारी गर्न सक्ने भन्ने कुरा थियो। त्यो अन्तर्गत चाहिँ अहिलेको नेपाल राष्ट्र ब्याङ्कको गभर्नरभन्दा पहिलाको गभर्नरको साहबको जाने बेलामा चाहिँ एउटा चाहिँ हजुर महाप्रसाद उपाध्यायज्यूको पालोमा चाहिँ 10 गते उहाँ जानु गएकै महिनामा 10 गतेतिर चाहिँ बोर्ड बैठक बसेर चाहिँ उहाँले चाहिँ सहकारीको लागि चाहिँ निर्देशन तथा मापदण्ड 2082 जारी गरिदिनु भयो।
महाप्रसाद अधिकारीको पालामा
जारी गरेपछि चाहिँ त्योले चाहिँ के भन्यो भने प्राधिकरणले पनि फेरि नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको मापदण्डलाई टेकेर चाहिँ त्यो जारी गर्नुपर्ने छ भनेपछि चाहिँ यता चाहिँ अब अहिले त खालि कार्यवाहक अध्यक्ष मात्रै हुनुहुन्छ, जो चाहिँ मन्त्रालयको सङ्घीय मन्त्रालयको सचिव चाहिँ त्यहाँ चाहिँ पदेन अध्यक्षको रूपमा कार्यवाहक अध्यक्षको रूपमा काम गर्नुभएको छ। किनभने त्यहाँ चाहिँ कस्तो छ भने एउटा अध्यक्षको कोटा हुन्छ, अर्को एउटा चार्टर एकाउन्टेन्ट हुन्छ, एउटा सहकारी विज्ञ हुन्छ र एउटा नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी प्रमुख र एउटा चाहिँ हजुरको चाहिँ हाम्रो सहकारी मन्त्रालयकै सङ्घीय मन्त्रालयकै सहकारी महाशाखा भन्ने हुन्छ, त्यहाँको सहसचिव चाहिँ त्यहाँ चाहिँ पदेन नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी प्रमुख र हाम्रो विभागीय मन्त्रालयको सहसचिव चाहिँ त्यहाँ चाहिँ पदेन दुईटा चाहिँ सञ्चालक हुन्छ, उहाँहरू छ। त्यो कारणले उहाँहरूले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले जुन निर्देशन चाहिँ जारी गर्नुभयो मापदण्ड, त्यसलाई नै हुबहु किसिमले चाहिँ त्यहाँ चाहिँ जारी गरिदिनु भयो अस्ति। तर त्यो जारी गर्नुमा नि एउटा चाहिँ के थियो भने मन्त्रीज्यूले चाहिँ त्यसलाई वेट गरे भन्नुभएको थियो, तर चाहिँ त्यसमा चाहिँ तत्काल नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भन्यो भने तत्काल यो लागू गर्नुपर्ने भन्थ्यो। भनिदिएपछि त अब जस्तो त्यहाँ चाहिँ धेरै कुराहरू छन्, अब सङ्घमा राखेको पैसा तरलता नहुने भने चाहिँ अहिले त असारको क्लोजिङ भयो होइन हजुर। अब यहाँ त अरबौँ खरबौँको कारोबार, आज पनि 90 अर्बको कारोबार त सहकारी सङ्घहरूले मात्रै गरिरहेका छन्, त्यसलाई तुरुन्त त्यो चाहिँ मिलाउनु पर्ने भएपछि त्यो असम्भव भयो। त्यसपछि चाहिँ अब बचत सङ्घहरूले लबिङ गरिसकेपछि त्यसलाई महासङ्घले नै इनिसिएसन लिएपछि अब अहिलेको जुन चाहिँ भनौँ न एउटा कार्यवाहक अध्यक्ष मन्त्रालयको सचिवज्यूले चाहिँ त्यसलाई सपोर्ट गर्नकै लागि 2 वर्ष भनेर ल्याइयो। अब 2 वर्ष भनेर चाहिँ सम्ममा त्यो राफसाफ गर्नुपर्ने, सङ्घहरूको हिसाब तरलताको मिलाउनु पर्ने भनेपछि नि अब त्यहाँ चाहिँ अब असार मसान्तमा अडिट हुन्छ, त्यहाँ तरलता सङ्घमा राखेको पैसा तरलता गणना हुने छैन भनेपछि त अहिले असार मसान्तमा अडिट गर्दा त त्यो त बेरोजी लेखिदिने भयो, अब त्यसलाई त तरलता नमान्ने भयो भनेपछि दिनदिनै अहिले हजुरको प्रोस्कुन भन्ने यो बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घबाट मात्रै 4 अर्बको कारोबारको ठाउँमा चाहिँ 2 अर्ब रुपियाँ चाहिँ निष्कासन भइसक्यो भने हजुरको नेप्सकुन भन्ने नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घबाट यही मापदण्ड जारी भएपछि मात्रै 4 अर्ब रुपियाँ चाहिँ निष्कासन भइसक्यो। त्यसरी चाहिँ एउटा त्यसै पनि यो सहकारी अहिले थिलो थिलो भइराखेको अवस्थामा यो मापदण्ड र निर्देशनले अर्को चाहिँ एउटा चाहिँ फेरि हामीलाई वज्रपात गरिदियो। र त्यो कारणले हामीले अहिले के भनिराखेको भने त्यसलाई टाइम पिरियड कि चाहिँ तपाईँहरूले केही समयको लागि थपिदिनु पर्यो, त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि होइन भने त्यसलाई चाहिँ त्यो दफा नै हटाइदिनु पर्यो, तरलता कायम हुने छैन भनेर हिजो हामीले सम्मान्यज्यूलाई त्यो दिएका हौँ। त्यो अलावा पनि धेरै कुराहरू छन्, जस्तो अब म काठमाडौँको एउटा सहकारीमा ऋण लिन गएँ भने मेरो सम्पत्ति चाहिँ मोरङमा छ अथवा भक्तपुरमा नि मेरै नाममा जग्गा छ, तर त्यहाँ मैले चाहिँ त्यो पैसा सहकारीबाट लिएर चाहिँ सानो बिजनेस त्यहाँ गर्छु भने नपाउने भनेर चाहिँ गरिदिएको छ हजुर। अर्को कुरा त्यहाँ के छ भने प्राथमिक पुँजी भनेको जगेडा कोष र त्यसको चाहिँ सेयर पुँजीको पैसालाई प्राथमिक पुँजी भनिन्छ। प्राथमिक पुँजीको चाहिँ तपाईँको 10% भन्दा बढी चाहिँ डिपोजिट गर्न नपाउने बन्यो। अब 1 करोडको संस्था छ भने त उसले 10% मात्रै डिपोजिट गर्न पाउने भनेपछि त त्यहाँ पनि फेरि चाहिँ तपाईँको चाहिँ बाउन्ड्री लगाउने भयो।
बाउन्ड्री भयो।
यस्ता धेरै कुराहरू अब त्यहाँ चाहिँ अब लोन 15% लिन पाउने भने चाहिँ 15% गर्ने हो कि भन्ने ती कुराहरू अरू पनि 4-5 वटा बुँदाहरू चाहिँ तरलताको पैसा कायम गर्न पाउने त्यस्ता धेरैवटा 6वटा बुँदामा चाहिँ हामीले यो कुरा चाहिँ यो असार मसान्त अगाडि नै तत्काल चाहिँ यो चाहिँ लागू गर्नु पर्यो भनेर अनि सम्मान्यज्यू कहाँ, मन्त्रीज्यू कहाँ बस्यौँ, गभर्नर साहब कहाँ बस्यौँ, धेरैलाई भेटघाट गऱ्यौँ र त्यसपछि हामीले चाहिँ सम्मान्यज्यूलाई नै यो कुरा चाहिँ गरिदिनु पर्यो भनेर हिजो सचिवज्यूदेखि सहसचिवज्यूहरूदेखि बोलाएर हामीले बसेका छौँ। सायद अब अहिले त अब यो पनि अब ऊ बन्द भयो हजुर, मुद्दा परेपछि त अब त्यो अध्यक्षता पनि अहिले नआउने भयो, नयाँ अध्यक्ष नै भनेपछि अहिलेकै अध्यक्षज्यू जो सचिवज्यू हुनुहुन्छ अब मन्त्रीज्यूले केही निकासा निकाल्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो सहकारीको उद्देश्य हेर्ने भने एकदम पवित्र छ।
एकदमै
सहकारीले नेपालको अर्थतन्त्रलाई ठुलो योगदान पनि टेवा दिँदै आएको छ।
हजुर हजुर
यहाँले अन्तर्राष्ट्रिय जगतमा पनि बलियो उपस्थिति जनाइसक्नु भएको छ।
हजुर
समग्रमा हेर्दाखेरि नेपालभित्रै हेर्दाखेरि सहकारी ग्रस्त देखिन्छन् र अन्तर्राष्ट्रिय जगतबाट हेर्दा कस्तो देखिन्छ?
हजुर। अन्तर्राष्ट्रिय जगतमा त अब हजुरले के बुझ्नु पर्यो भने सहकारी एकदमै ठुलो हुन्छ क्या, त्यहाँ चाहिँ एकदमै ठुलो हुन्छ, लाखौँ लाख सदस्य हुन्छ एउटा सहकारीमा। हाम्रो देशमा चाहिँ सहकारी पनि एकदमै ऊ पनि भयो, अलिकति धेरै पनि भयो। अहिले विश्वभरि हजुरको जम्मा यति धेरै विश्वमा भनौँ जम्मा 30 लाख सहकारीहरू चाहिँ छन् र त्यो मध्ये 300 चाहिँ एकदमै ठुलो सहकारी छ। जस्तो भारतकै तपाईँको अमुल सहकारी त्यो विश्वको ठुलो सहकारीमध्ये दोस्रोमा पर्छ। इफ्को भन्ने यो चाहिँ इन्डियन फार्मर्स फर्टिलाइजर कोअपरेटिभ छ, जुन चाहिँ इन टोटल भारत जस्तो देशमा चाहिँ यो मल, रासायनिक मल बनाउनेमा चाहिँ एउटा प्रारम्भिक सहकारीले टोटल भारतको मल उत्पादनमा चाहिँ तपाईँको 36% मल उत्पादन चाहिँ त्यो इफ्को भन्ने सहकारीले गर्छ र जुन चाहिँ अहिले विश्वकै टप 300 सहकारी मध्येमा एक नम्बरमा चाहिँ ऊ 2020देखि चाहिँ कन्टिन्यू ऊ चाहिँ त्यसमा चाहिँ परिराखेको यो अवस्था छ। र अब यहाँ चाहिँ एकदमै सानो सानो नै भयो हजुर, कुनै पनि कुरा सानो भयो भने चाहिँ त्यसमा चाहिँ त्यो मजबुत पनि हुँदैन रहेछ। र त्यो भएर अभियानले अहिले के भनेको छ भने यो सहकारीलाई एकीकरणमा लैजानु पर्यो। एकीकरणमा लगेपछि त्यो बलियो भयो हैन, त्यसको चाहिँ अब लगानी अलिकति कम हुन्छ, लागत कम हुन्छ, प्रफिट बढी हुन्छ। त्यसपछि हामीले त्यही किसिमको कर्मचारीहरू हायर गर्न सक्छौँ, त्यही किसिमको नयाँ टेक्नोलोजीमा जान सक्छौँ अनि निजी क्षेत्रसँग अरू क्षेत्रसँग हामी चाहिँ कम्पिटेटिभ बन्न सक्छौँ। त्यो कारणले त्यो किसिमको सहकारी अब हामीले बनाउनु पर्यो, ठुलो सहकारी बनाउनु पर्यो भनेर म अध्यक्ष भएर आइसकेपछि नै हामीले मेरो अध्यक्ष भएको भर्खर म 1.5 वर्ष भयो र फर्स्ट कार्यक्रममै हामीले चाहिँ फर्स्ट कोअपरेटिभ डिजिटल कन्क्लेभ भनेर होटल याकानेतीमा 2 दिनमा गरेका थियौँ। र त्यसको एउटै उद्देश्य के थियो भने युवाहरूलाई आकर्षण गर्न पनि अब सहकारी डिजिटलाइजेसनमा जानुपर्छ है, किनभने जहाँ युवाहरूको बढी सहभागिता हुन्छ त्यो सेक्टर बलियो हुन्छ। अहिले आइसिए अन्तर्राष्ट्रिय सहकारी महासङ्घले पनि एउटा चाहिँ अस्ति भर्खरै पनि गत साल ठुलो युथ फोरम चाहिँ गर्यो र अहिले चाहिँ प्रत्येक सहकारी, प्रत्येक देशको सहकारी संस्थाले सङ्घले एउटा चाहिँ युथ कोअपरेटिभ चाहिँ बनाउनुपर्छ, युथ कमिटी बनाउनुपर्छ भनेको छ। र नेपालमै पनि मलाई गर्व लाग्छ यो कुरा चाहिँ सरकारले गरिदिनु भएको छ। र नेपालमा पनि युवाहरूले सहकारी खोल्यो भने चाहिँ 15 जनाले नै खोल्न पाउँछ हजुर। जस्तो अहिले अरूले खोल्यो भने चाहिँ 30 जना चाहिन्छ, अब सहरमा त 100 जना चाहिन्छ, गाउँमा 30 जनाले खोल्न सक्छ, तर युवाले सहकारी खोल्ने भने 15 जनाले पनि खोल्न सक्छ भनेर यो कुरा नै आएको छ। त्यो कारणले विदेशको तुलना गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब धेरै सहकारीलाई चाहिँ अब यहाँ उत्पादनमा जाऊ भन्छ। मैले यो कुरा नै हजुरको मिडिया मार्फत भन्नलाई हिजो पनि सम्माननीयज्यू कहाँ अब टाइम हुँदैन, उहाँसँग हामीले धेरै बेर बसेर सबै कुराहरू बुझाउन सक्दैनौँ र सम्माननीयज्यूको भावनाको म एकदमै कदर गर्छु। उहाँले यो सहकारी क्षेत्रलाई एकदमै राम्रो पनि हेर्नुहुन्छ र उहाँ हिजो पनि एकछिन बस्दा पनि उहाँको कति चिन्ता, हामी सहकारीप्रति चाहिँ नेगेटिभ छैनौँ, हामीले जानेनौँ होला, कता कता के बिग्रियो होला, तर तपाईँहरू सेभिङ क्रेडिट मात्रै होइन उत्पादनमा जानुहोस् भन्नुभयो। मलाई त्यहाँ यति बोल्न मन थियो होइन, यो हजुरको मिडिया मार्फत हामी जान तयार छौँ हजुर, तर आज पनि एउटा न बचत तथा ऋणको सहकारी सङ्घ छ, 18वटा केन्द्रीय सङ्घमध्ये 20वटा थियो, 2टा एकीकरण भइसक्यो, ब्याङ्कमा मध्ये 19वटा छ अहिले, र 18वटा मध्ये एउटा नै बचत तथा ऋणको कारोबार छ भने अरू त चियाको छ होइन, तपाईँको दुधको छ, तपाईँको चाहिँ भनौँ न सुपारीको छ, बहुद्देश्य छ, कन्ज्युमर छ, भनेपछि धेरै विषयको सहकारी छ नि। अनि आज हामीलाई खालि उत्पादनमा जा भन्नुहुन्छ कि, अनि मलाई एज अ मेरो यो यति 26 वर्षको इतिहासमा मलाई कहिलेकाहीँ पोल्छ, तपाईँको कमर्सियल ब्याङ्कलाई एउटा प्राइभेट, म आफैको पनि एउटा सानो कृषि फार्म छ हजुर, मैले त्यहाँ दर्ता गर्दा मैले चाहिँ त्यहाँ सबैभन्दा सस्तो ऋण पाएँ कि वाणिज्य ब्याङ्कबाट। तर हामीलाई सहकारीलाई सधैँ उत्पादनमा जा भन्ने, अनि सहकारीमै सबैभन्दा बढी ब्याज पाउँछ भनेर नागरिकले पैसा राख्ने, अनि उसले 12-13% राखेको पैसा 16%मा 15%मा ऋण लिएर कोही उद्यमी बन्न सक्छ हजुर? बन्न सक्छ, ऊ उत्पादनमा जान सक्छ, उसले उद्योग व्यवसाय गर्न सक्छ। अनि सरकारको ध्यान त्यहाँ किन जाँदैन? हामीलाई पनि कमर्सियल ब्याङ्कले नेपाल तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क, न्याबिल ब्याङ्कले त तैपनि कृषिमा 15% लगानी गरिनस् भने तँलाई जरिवाना लाग्छ भन्दा पनि जरिवाना तिर्या छ, तैपनि उहाँहरूले चाहिँ त्यो चाहिँ पैसा इन्भेस्ट गर्नु भएको छैन त्यो क्षेत्रमा पनि। हामीलाई पनि हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क छ होइन हजुर, राष्ट्रिय सहकारी ब्याङ्कले त सबै विषयको सहकारीलाई लोन दिन सक्छ भने बरु त्यसमा महासङ्घलाई ग्यारेन्टी राख्ने हो कि त्यो किसिमको। फेरि त्यो त नेपाल राष्ट्र ब्याङ्कमा पनि दर्ता छ होइन, नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गर्छ भने राष्ट्रिय सहकारी ब्याङ्कलाई हामीलाई पनि त्यो सफ्ट लोन, हामीलाई उहाँहरूको अनुदान चाहिँदैन, तर हामीलाई पनि सफ्ट लोन दियो भने हामी पनि त उत्पादनमा जान सक्छौँ। अनि हामीलाई किन उहाँहरूले उत्पादनमा जा जा भन्नुहुन्छ, तर तिमीहरू उत्पादनमा किन जान सकेका छैन, तिमीहरूको लागि नेपाल सरकारले के गर्नुपर्छ भन्ने कुरा यो किन सोचिदिनुहुन्न र हामीले त्यो बुझाउन उहाँहरूलाई सकेको छैन। यदि हामीलाई पनि सफ्ट लोनको व्यवस्था, सहुलियत कर्जाको व्यवस्था गर्ने हो भने हामीले ठुलो ठुलो उद्योग धन्दा, ठुलो ठुलो चाहिँ कृषि फार्महरू, ठुलो ठुलो चाहिँ सामूहिक खेतीहरू हामी गरेर यो देशलाई उत्पादनमा आत्मनिर्भर बनाउन सक्छौँ। यतातिर चाहिँ सरकारको ध्यान जान चाहिँ जरुरी छ।
यहाँले भने जस्तै सरकारले सपोर्ट गरिदिने हो भने विगतमा थियो कि गाउँ गाउँमा सहकारी घर घरमा भकारी भने जस्तै अब गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी भन्ने अवस्था सिर्जना हुन सक्छ।
एकदमै भकारी भन्ने हजुर। अहिले हामीले राष्ट्रिय गानमा त्यही भनेका छौँ। अहिले मेरै पालोमा हाम्रो सहकारीमा राष्ट्रिय गीत थिएन, अहिले हामीले सहकारीको राष्ट्रिय गीत पनि बनाएका छौँ भर्खरै। त्यो कारणले त्यसमा पनि हामीले त्यो कुरा बनाएका छौँ। र विदेशको सहकारीसँग नेपालको सहकारीलाई अहिले तुलना गर्ने बेला भएको छैन, किनभने त्यसमा हामी आत्तिनु पर्ने पनि छैन हजुर। किनभने भारतमै अन्त त छोडिदिनुहोस्, विश्वको सहकारी त 1844मै जन्म्यो, 1895मा त आइसिएकै गठन भयो हजुर। अन्तर्राष्ट्रिय सहकारी महासङ्घकै गठन 1895मा भयो भने नेपालले त 1997मा गएर 102 वर्षपछि गएर त बल्ल चाहिँ अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सदस्यता लियो। भनेपछि भारतको त हजुरको 1904मा त सहकारी नै आइसक्यो, भनेपछि अरू देशको त कति माथि नै सहकारी जन्मिसकेको छ। हाम्रो त 2013 साल चैत 20 गते भनेर अहिलेसम्म नै हामीले मनाइराखेका छौँ भने 48 सालको ऐन आएपछि मात्रै सहकारीले फड्को मारेर देखिन्छ। हामी आत्तिनु चाहिँ पर्दैन। अहिले जति भएको छ यो सहकारी कर्मीकै योगदानले भएको छ। अलिकति बिचमा यो सहकारीलाई निजी कम्पनी जस्तो गरेर केही व्यक्तिहरूले स्वार्थीले कारणले गर्दा अहिले हामीले त्यसको सजाय भोगिराखेका छौँ। यो गलत हो, यो गर्नु हुन्थेन। त्यो कारणले होइन भने त विदेशको तुलनामा नेपालको सहकारी त धेरै छिटो फलेको हजुर, धेरै छिटो फस्टाएको हो। यो पनि सरकारले चाहिँ एप्रिसिएट गर्नुपर्छ। आज पनि हजुर मैले भन्न चाहन्छु हजुरको मिडिया मार्फत 500 भन्दा बढी साना तथा मझौला उद्योगहरू सहकारीले चलाइराखेको छ। आज डेरीको दुध, तपाईँको डेरीमा दुध बेच्नेदेखि लिएर आज कति चाहिँ करोडौँ करोडौँ पैसा त सहकारीले बेचेको दुधको भुक्तानी नेपाल सरकारले नदिएर आन्दोलन गर्नु परेको छ भने चाहिँ यो त सहकारले गरेको योगदान हो नि। नेपाल सरकारले साँच्चै भन्यो सहकारले यही भनेर के गरेछ? आज एउटा कमर्सियल ब्याङ्कलाई अनुगमन नियमन गर्न चाहिँ अरबौँ बजेट छुट्याउँछ यो सरकारले भने, नेपाल सरकारले भने, यो सरकार त अब अहिले आएको तर नेपाल सरकारले छुट्याउँदै छ भने हाम्रो सहकारीलाई चाहिँ समृद्धिको बाटोतिर लान, यो सरकारले खबरदारी गर्न, त्यो किसिमको इन्स्टिट्युसनहरू बनाइदिनलाई कति पैसा बजेट चाहिँ छुट विनियोजन गराएको छ त भन्नुहोस् त। आज पनि तपाईँको चाहिँ 7 अर्ब 49 उमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घलाई चाहिँ अहिले 35 लाख बजेट आहा, 35 लाख भनेपछि आज पनि हामी कहाँ छौँ त? जब महासङ्घै बलियो हुँदैन, महासङ्घ भनेर त एउटा देशमा एउटा मात्रै हुन्छ होइन, अनि महासङ्घै बलियो भएन भने त्यो महासङ्घले अरूलाई चाहिँ नियमन अनुगमन त्यो किसिमको चाहिँ समन्वय गर्न सक्छ त? सक्दैन नि। हामी त फेरि व्यवसाय गर्ने निकाय होइन, हामी त लबिङ र एडभोकेसी गर्ने मात्रै निकाय हो भने त्यो भएर सरकारले चाहिँ अलिकति यो सहकारीलाई अर्थतन्त्रको तीन खम्बा हो भने हास्यास्पद खम्बा बनाउन भएन, यसलाई मजबुत बनाउन सरकारले के के गर्नु पर्यो, सहकारी अभियानले के के गर्नु पर्यो, जसले बदमास गराएछ त्यसलाई कठघरामा लानु पर्यो, राम्रो गरेकालाई पुरस्कृत पनि गर्नु पर्यो र यो अवस्था किन आयो भनेर अब चाहिँ एकदम सोचेर यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ आएको छ।
सहकारी विगत भन्दा पनि अहिले समग्रमा हेर्ने हो भने सहकारी राम्रो काम गरिरहेको देखिन्छ। गाउँ ग्रामीण क्षेत्रमा पनि सहरमा पनि अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ।
हजुर हुन्छ
सहकारी धेरै राम्रो उद्देश्य बोकेर पनि आएका छन्, धेरै राम्रो सहकारी पनि छन्।
छन्।
पछिल्लो समय केही सहकारी 1 2 4वटा केही 100 150 सहकारीले विगत गल्ती गरे बापत अहिले सबै सहकारीलाई एउटै डालोमा हालेर हेरिएको छ नि।
हजुर हजुर, त्यो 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 हेरेकै हामीलाई चाहिँ एकदमै नरमाइलो लाग्छ। आज सरकार नपुग्ने ठाउँमा सहकारीले काम गरेको छ। हजुर, कतिवटामा त घरमा लोग्ने स्वास्नीको झगडा भयो भने पनि त्यो सहकारीको सदस्यहरू मिलाएर उहाँहरूको दुलादुलैलाई श्रीमान श्रीमतीलाई मिलाउने काम चाहिँ सहकारीले गरेको छ। आज कति व्यक्तिहरूलाई एउटा चुरा लाउन नसक्ने व्यक्तिहरूलाई आज महिलाहरूलाई स्पेसल्ली चाहिँ हजुरको चाहिँ व्यावसायिक बनाएको छ, उसलाई सानो सानो इन्टरप्रेन्योर वुमेन बनाएको छ होइन। आज तपाईँको लिडरसिपकै कुरा गर्नुहुन्छ भने म पनि सांसद हुँदा सहकारीकै कोटाबाट म सांसद भएको हो भने अब म जस्तो मात्रै होइन कि आज वडा अध्यक्ष हेर्नुहोस्, वडा सदस्य हेर्नुहोस्, मेयर हेर्नुहोस्, सांसद हेर्नुहोस्, प्रदेश सांसदहरू हेर्नुहोस्, हजारौँ हजार लिडरहरू त सहकारीले जन्मा छ। किनभने होला एनजिओहरूले केही चाहिँ तपाईँको व्यवसाय गर्न देखा होला, तर आत्मनिर्भर बन्न र उसलाई चाहिँ आर्थिक रूपमा समाजमा स्थापित गर्न चाहिँ सहकारीले धेरै ठुलो चाहिँ काम गरेको छ, तर त्यसको चाहिँ मूल्याङ्कन भएको छैन। तपाईँको कोभिडको बेला कुरा गर्नुहोस्, अरू बेलाको कुरा गर्नुहोस्, आज सहकारी चाहिँ जुन चाहिँ तपाईँको बाढी अब अरू बेला क्राइसिस जस्तो भूकम्पकै बेलाको कुरा हजुरले गर्नुहोला, जति जति बेला यो देशलाई समस्या परेको छ, विपद आइपरेको छ भने त्यो बेला सहकारी चाहिँ फ्रन्टमा गएर काम गरेछ। किनभने सहकारी भनेको it's totally social business, त्यो कारणले ऊ चाहिँ समाजमा भिज्न चाहन्छ, समाजमा चाहिँ एकदम चिनिएर काम गरेको व्यक्ति यो चाहिँ संस्था हो नि त सहकारी भनेको। तपाईँको तरकारी नभएको बेलामा, कोभिडको बेलामा मान्छे एकले अर्कालाई नछुने बेलामा घर घरमा तरकारी पुर्याउनेदेखि लिएर कुनै चाहिँ कम्युनिटी छ भने कम्युनिटीको गेटमा गएर तरकारी बेच्नेदेखि काम सहकारीले गरेको छ, तर त्यसको मूल्याङ्कन चाहिँ आज भइराखेको छैन। 2-4%, 2-4 पनि होइन होला। आज तपाईँको भर्खरै यो रिसेन्ट यो बजेटभन्दा अगाडि आएको डाटाले चाहिँ 35,000 सहकारी, 1 अर्ब 1 करोड मान्छे यसमा आबद्ध चाहिँ 11 खर्बको कारोबार भनेर देखाएको छ। तर हामीले पहिलाको गणना अनुसार नै 31,000 चाहन्छौँ, हाम्रो 400 समथिङ सहकारी हो र त्यो भन्दाखेरि पनि 73 लाख जुन भनेर हामीले भन्ने गर्थ्यौँ र त्यो अनुसार पनि त्यसमा चाहिँ 31,000मा 1,000मा खराबी भयो होला होइन। आज हामी 500 भन्छौँ भने 30,000 सहकारीले त राम्रो काम गरेको छ नि, तर आज त्यही सानो कुरालाई चाहिँ खालि त्यसलाई नै देखाएर सहकारी खत्तम, सहकारी सक्यो, सहकारी यस्तो भयो भन्ने गरेको छ। यसमा एउटा कमी कमजोरी चाहिँ के पनि भएको छ भने हजुरको हामीले पनि राम्रो काम गरेको सहकारीहरूलाई चाहिँ यसले यस्तो गरेको छ है भनेर त्यसलाई प्रचार गर्न नसकेको चाहिँ त्यो हामीबाट पनि एउटा कमी कमजोरी भएको छ। त्यो कारणले अभियानको तर्फबाट हामीले के भन्न छौँ भने जसले बदमास गरेको छ त्यसलाई कठघरामा लग, तर त्यो सहकारी जो चाहिँ कठघरामा मात्रै बसेर भएन, त्यसलाई पैसा दिने काममा अभियानले के गर्नुपर्छ, सरकारलाई कस्तो किसिमको सपोर्ट गर्नुपर्छ, हामी तयारी छौँ। तर सबैलाई एउटै डालोमा राखेर नहेरिदिनुहोस्। सहकारीमा जिन्दगी बिताउने मान्छे छ, सहकारीमा लागेर धेरै समाजसेवा गर्ने मान्छे छ, सरकार नपुगेको ठाउँमा सरकारले गर्न नसकेको काम सहकारले गरेको छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ। अब यो रोडमा यो बचतकर्ता गएर नि एउटा समस्या भएको छ हजुरको, त्यो कारणले अहिलेको सरकारले चाहिँ एउटा राम्रो कुरा चाहिँ अब यो 5 लाखसम्मको सानो बचतकर्ताको चाहिँ पैसा फिर्ता दिने भन्ने त्यो कुरा एउटा सम्बोधन भएको छ, पक्कै पनि त्यसलाई पनि कार्यान्वयनको पक्षमा आउला, त्यसपछि चाहिँ केही हुनेछ भन्ने पनि आशा गरेका छौँ। र अहिले त्यो पनि धेरै त भइसकेको छ। ओरिएन्टलको हजुरको 700 भन्दा बढीको पैसा फिर्ता दिइसकेको अवस्था छ। अहिलेकै मन्त्रीज्यू आउनु भएपछि नि बारम्बार झन्डै 2 अर्ब पैसा जति चाहिँ फिर्ता दिइसकेको छ। कहिले अब अलिअलि अलिअलि गर्दा 2 अर्ब जति पैसा चाहिँ यो समस्याग्रस्त सहकारीको जुन लागि जुन बनाए व्यवस्थापन समिति छ त्यसले पनि 2 अर्ब पैसा जति चाहिँ फिर्ता दिइसकेको अवस्था छ बचतकर्ताको। तर त्यो कुराहरू चाहिँ न्युजमा आउँदैन क्या हजुर। त्यो कारणले त्यस्तो पनि हजुरहरूले चाहिँ अलिकति बजाइदिनु पर्यो, त्यो पनि सुनाइदिनु पर्यो भनेर म एज अ महासङ्घको अध्यक्षको नाताले पनि हजुरहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तो नेगेटिभ कुराहरू छिटै फैलिँदो रहेछ अनि एकदम छिटो फैलिँदाखेरि मान्छेमा एउटा असर पर्दो रहेछ र पोजिटिभ कुराहरू उहाँहरूले आफूलाई बाहिर ल्याउनु पनि नसक्ने, तर आयो भने पनि बिस्तारै फैलिने कारणले पनि त्यो अहिले सहकारीमा देखिएको जुन समस्याग्रस्त छ, सहकारी डुब्न लाग्यो भनिदियो भने धेरै छिटो बचतकर्ताहरू सहकारी होइन यो डुब्छ क्या भनेर गइहाल्ने, अनि यसले राम्रो काम गरेको छ, यसले हामीलाई प्रतिफल राम्रो दिएको छ भन्ने सहकारीमा त्यो चाहिँ प्रचारमा नआउनु रहेछ।
एकदमै हजुर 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 हो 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 हजुर हो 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 गर्दैनौँ गर्दैनौँ एकदमै। अब अरू एउटा कुरा मैले हजुरलाई भन्न चाहन्छु, जस्तो मितेरी सहकारीको चाहिँ भण्डारीलाई समातेको कुरा चाहिँ कति फ्रन्ट लाइनमा चाहिँ न्युज देखिराखेको कि त्यो त राम्रो होइन र हजुर।
किनभने सरकारधरि अहिले सिआइबीदेखि लिएर सहकारीमा बदमासी गरेको मान्छे त युरोप अमेरिका जहाँ गए नि त्यसलाई समातेर ल्याउँदो रहेछ, सरकार त्यसमा लागेको रहेछ। अब सहकारीमा बदमासी गर्न हुन्न रहेछ, अब यो सहकारीमा चाहिँ बदमासी हुँदैन भन्ने त्यसले म्यासेज दियो नि। तर त्यसलाई चाहिँ नेगेटिभ कसरी प्रचार गरेको छ भने ऊ मितेरी सहकारीको भण्डारी यसरी समातियो, यसरी समातियो, एकदम त्यो चाहिँ ब्यानर न्युज बनेर आइरहेको छ। यो चाहिँ के, यो चाहिँ राम्रो कुरा हो त? त्यसलाई चाहिँ पोजिटिभ तरिकाबाट चाहिँ समाचार छापिनु पर्यो भन्ने हाम्रो कुरा हो कि। उहाँ त भागेर विदेश जानुभएको थियो भने या त पुलिस भनौँ न एउटा प्रशासनले त त्यहाँबाट भागेर गएको मान्छेलाई नेपालमा समातेर ल्यायो भने यो त उदाहरण होइन त। भनेपछि यसले त अब सहकारीमा बदमास गर्ने मान्छेलाई पनि सहकारीमा अब बदमासी गर्नुहुन्न है, जुन देश गए पनि उसलाई त समातेर ल्याउँदो रहेछ त।
हुँदैन है भन्ने हो नि।
त्यो कारणले भनेर हामीलाई त चेतिने मौका पनि दिएको हो नि त यसले। अब नराम्रो पछि नै राम्रो दिनको सुरुवात हुन्छ अरे कि, त्यो हुन पनि यो हुन भएको होला। त्यही भएर जे पनि नराम्रो सोचबाट चाहिँ त्यसलाई चाहिँ प्रकाशित हुने पनि गरिराखेको छ। यसले पनि सहकारी चाहिँ अलिकति सक्यो, खत्तम भयो भन्ने न्युज गएको छ, तर त्यो कदापि होइन। यो हजारौँ सहकारीमा 1000मा खराबी भयो होला, तर भनौँ न 90% 95% सहकारीले चाहिँ अहिले पनि राम्रो छ, राम्रो काम गरेको छ।
यी 90% सहकारी ओझेलमा पऱ्यो 10%ले गर्दाखेरि।
हजुर एकदमै, हजुर एकदमै त्यो चाहिँ छ। र अब भनिन्छ नि त्यो हुँदाखेरि चाहिँ एकदम सिम्पल इक्जाम्पल हो होइन, तर त्यो महत्त्वपूर्ण इक्जाम्पल नै हो। अब एउटा बोरामा 10वटा आलु कुहिया हुन्छ होइन हजुर, त्यहाँ हजारवटा आलु त अरू होला नि, तर 10वटा आलु कुहिएपछि त्यो कुहिएको गन्ध चाहिँ हजारवटा आलुले नि सुँघिराख्न परेको हुन्छ, भोगिराख्न परेको हुन्छ त्यो पीडा। त्यस्तै आज केही सहकारी कर्मीहरूले सहकारीको एउटा खोल ओढेर चाहिँ अब सहकारी कर्मी बनिदिँदा, त्यसलाई निजी कम्पनी जसरी चलाइदिँदा, आफू छिटो रातारात धनी हुन खोज्दाखेरि अब जग्गा जमिनमा हाल्यो, अनेकमा हाल्यो, त्यो बेच्न सकेन, नबेचेपछि उसको संस्थामा पैसा माग्न आयो दिन सकेन, त्यसले चाहिँ समग्र सहकारीलाई अविश्वासमा खडा गरिदियो नि त। र राम्रो चलाइराखेको सहकारीलाई पनि पैसा माग्न आएको आयो आएको आयो, त्यो त ब्याङ्कले नै दिन सक्दैन, ब्याङ्कले नदिने। आज यहाँ ब्याङ्कहरू पनि त हजुरको 5 लाख पैसा निकाल्न जाँदा पनि 2 दिन अगाडि चाहिँ जानुपर्ने दिनहरू नि त आएको थियो नि होइन र? त्यो कुराहरू त छ नि त, त्यो कुरा कति भोगेको छ। त्यत्रो नेपाल बङ्गलादेश ब्याङ्क कहाँ पुगेको थियो, कसरी चाहिँ कति वर्ष लाग्यो त्यसलाई बनाउन, तैपनि अहिले नेभेल बैंकसँग त्यो चाहिँ मर्ज गर्यो। नेपाल ब्याङ्ककै कुरा गर्नुहोस्, नेपाल ब्याङ्कमा चाहिँ कति नराम्रो कोल्याटरहरू राखेर लोन दिएपछि त्यसलाई चाहिँ नेपालले मात्रै होइन विदेशी आएर चाहिँ त्यसलाई बचाउनु पऱ्यो, त्यो 12 वर्ष लाग्यो भने यस्ता वित्तीय क्षेत्रहरूमा कहिलेकाहीँ यस्तो घटना घट्छ। तर हाम्रो सहकारीलाई चाहिँ के भयो भने राम्रो काम जतिलाई ओझेलमा पारेर त्यही नराम्रो कामलाई देखाएर नङ्गाउने काम चाहिँ भएको छ। यो चाहिँ कदापि गर्नुहुन्न र सहकारी भनेको एउटा चाहिँ समाजलाई अर्थतन्त्रलाई माथि उठाउने अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ यो सत्य हो। यसलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ उजागर गर्नुहुन्न भन्छ।
जस्तो यहाँको पालामा अहिले अध्यक्ष हुनुहुन्छ, यहाँले थुप्रै चुनौती भए पनि यसलाई चाहिँ समुन्नत एउटा सहकारी बनाउन लाग्नुहुन्छ।
हजुर हजुर, लागिराखेकै छु, यो मेरो दायित्व पनि हो हजुर। र केही न केही गरिन्छ पनि, म आफूलाई भाग्यमानी नै ठान्छु। अब यत्रो वर्ष चाहिँ हामीले माग्दै आएको 2074 सालको ऐन आएदेखि नै हामीले यो ऐनमै भएका कुराहरू, कर्जा सूचना केन्द्रहरू, अब बचत तथा ऋण सुरक्षित कोषदेखि सबै कुराहरू, कर्जा असुली न्यायाधिकरणहरू सबै चाहिँ हामीले माग्दै आएको थियौँ। प्राधिकरण गठन भइसकेको अवस्था छ। कर्जा सूचना केन्द्र नै नेपाल सरकारकोमा जाने भनेर बजेटमै पनि आइसकेको छ, त्यो अब लागू गर्न मात्रै बाँकी छ। कर्जा असुली न्यायाधिकरण नै ड्राफ्ट बनाएर अर्थ मन्त्रालयमा पठाइसकेको अवस्था छ। त्यो कारणले अब तपाईँको ब्याङ्कमा पनि अरबौँ पैसा राखे पनि आखिर 5 लाखको मात्रै हो बिमा, भोलि त्यो ब्याङ्क डुब्यो भने पाउने हामीले त्यो 5 लाख हो। अहिले सहकारीमा पनि हाम्रो 3 लाखसम्मको बिमा भन्ने कुरा चाहिँ हाम्रो ऐनमै थियो। तर यो संसदीय विशेष छानबिन समिति जुन चाहिँ हाम्रो सूर्य थापा मान्यज्यूकोमा बनेको समितिले चाहिँ 5 लाख गर्ने भनेर जुन चाहिँ दिनुभएको छ ब्याङ्कको सरह, त्यो कुरालाई पनि अहिले चाहिँ उठिराखेको छ। त्यसपछि अहिले विश्वास पनि अझ क्रिएट हुन्छ भन्ने लागेको छ। र धेरै कुराहरू चाहिँ अहिले भनौँ न मेरै कार्यकालमा चाहिँ त्यो प्राप्ति पनि भइराखेको छ, त्यसले खुसी पनि लागेको छ। र त्यसमा पनि मेरो कार्यकालमा भन्दा नि मन्त्रीज्यू पनि अहिलेको जुन चाहिँ माननीय बलराम अधिकारीलाई हामीले मन्त्रीको रूपमा पाएका छौँ, हामीलाई एकदम गर्व लाग्छ। उहाँ धेरै सिम्पल मान्छे र धेरै मेहनती मान्छे र उहाँले चाहिँ यो सहकारी क्षेत्रलाई मेरो कार्यकालमा चाहिँ कसरी सफल बनाउने भनेर उहाँले लाग्नु भएको छ र हामीलाई जति बेला पनि टाइम दिनुहुन्छ, जति बेला पनि फोन गऱ्यो भने रेस्पोन्स गर्नुहुन्छ। त्यसले पनि हामीमा चाहिँ एउटा चाहिँ आफ्नो मन्त्रीज्यूले त्यतिको गरिदिएपछि हामीलाई पनि एउटा विश्वास बढ्दो रहेछ। त्यो कारणले एकदम काम गर्नलाई चाहिँ इजी वातावरण चाहिँ भइराखेको छ, तर पनि अझै नै काम गर्न धेरै बाँकी छ।
जस्तो यहाँ त निकै लामो समयदेखि सहकारी क्षेत्रमा काम गर्दै आउनुभयो, अध्यक्ष बन्नुभयो, अन्तर्राष्ट्रिय जगतमा पनि बलियो उपस्थिति जनाउनु भयो।
हजुर हजुर हजुर,
यसले गर्दा नै यहाँ सहकारी क्षेत्र थप मजबुत र बलियो बन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
एकदमै। अब मैले मेरो कार्यकाल हुन त अब त्यसमा मलाई भाग्यले पनि साथ दिनुपर्छ, समयको पनि, समय जस्तो पावर केही हुँदैन शक्तिशाली। तर मेरो कार्यकाललाई एउटा चाहिँ भनौँ न एउटा अविस्मरणीय बनाउनको लागि अहिले 1.5 वर्ष भयो म लागेको छु, त्यही अनुसार काम गरेको पनि छु र अझै यो मेरो 2.5 वर्षको पिरियडलाई अझै बढी चाहिँ काम गरेर अब सबैको साथ पाएर मेरै कार्यकालमा चाहिँ सहकारी अर्थतन्त्रको अभिन्न अङ्ग हो र यसको नराम्रो दिन थियो त्यो गएर अब राम्रो दिनको सुरुवात भयो भनेर मेरो चाहिँ त्यो बनाएर छोड्ने मेरो इच्छा छ। तर यहाँहरू जस्तो सबैको साथ सपोर्टको मलाई जरुरी छ।
जस्तो पछिल्लो समय हेर्ने हो भने मुलुकमा रोजगारी सिर्जना हुन सकेन, रोजगार दिन सकेन भनेर युवाहरू विदेश पलायन भएको अवस्था छ।
हजुर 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 हजुर,
यसलाई सहकारी क्षेत्रले कसरी सम्बोधन गर्न सक्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। म अध्यक्ष भएर आइसकेपछि यो नयाँ टिमले हामीले अब सधैँ एउटै तरिकाले त गर्न नै भएन, अनि हामीले 2 दिन 3 दिनको फर्स्ट कोअपरेटिभ जब फेयर गऱ्यौँ। हजुर, त्यसले चाहिँ के गर्यो भने एउटा सहकारीमा चाहिँ कस्तो छ भने मैले आज यो कुरा बोल्न पाएँ हजुरहरूको मिडियाबाट, सहकारीमा चाहिँ सबैभन्दा कम तलब हुन्छ, सहकारीमा चाहिँ केही अरू अनुदान पेन यस्तोको चाहिँ व्यवस्था हुनु त्यो झुट हो। र सहकारीमा धेरै तपाईँको कमर्सियल ब्याङ्कहरूमा भन्दा पनि बढी तलब खाने पनि सहकारीहरू छन्, जुन चाहिँ ठुलो सहकारीहरूमा धेरै पाउँछ। र सहकारीमा नि यो उपदानदेखि सबैको व्यवस्था हुन्छ, उहाँहरूलाई सबै कुराको चाहिँ त्यो व्यवस्था हुन्छ। म त्यो कुरा पनि उहाँहरूलाई भन्न चाहन्छु। र अनि हामीले युवाहरू चाहिँ दिनदिन पलायन हुने, त्यो कारणले हामीले के भन्यौँ भने सहकारीलाई मा चाहिँ युवाहरूको भविष्य छ है भनेर हामीले आइएलओदेखि जिआइजेडदेखि एउटा भनौँ न यो डोनर विभिन्न विदेशी कम्पनीहरू एनजिओज आइएनजिओजहरूको चाहिँ निर्देशकहरू डाइरेक्टरहरूलाई बोलाएर हामीले क्लास दिन लायौँ र 200 जना मान्छेको चाहिँ हामीले सिभी पनि कलेक्सन गऱ्यौँ र उहाँहरूलाई चाहिँ भोलि चाहिँ राम्रो सहकारी कति देख्नुभयो होला विभिन्न अब त्यो न्युज पेपरहरूमा चाहिँ यो फलाना चाहिँ सहकारीले चाहिँ यस्तो कर्मचारी खोजेको छ भनेर नि आइरहेको हुन्छ, त्यसरी दिने भनेर चाहिँ हामीले कन्भिन्स गऱ्यौँ। र सहकारी भनेको चाहिँ यो बचत तथा ऋण मात्रै होइन, यो धेरै किसिमको सहकारी छ, धेरै किसिममा तिमीहरू व्यावसायिक पनि बन्न सक्छौ भनेर हामीले 29वटा स्टल राखेर 3 दिनसम्म हामीले चाहिँ हाम्रै राष्ट्रिय सहकारी महासङ्घको भवन बाहिर चाहिँ हामीले एक्जिबिसन गरेका थियौँ, जब फेयर गरेका थियौँ। त्यसमा 200 जना व्यक्तिहरू लाभान्वित हुनुभयो भने सहकारीले चाहिँ यो व्यवसायमा जानको लागि नै युवाहरूलाई चाहिँ हामीले चाहिँ प्रेरित गर्ने काम पनि हामीले गरेका थियौँ अस्ति भर्खर केही महिना अगाडि।
अब युवाहरूको सहकारी माध्यमबाट युवाहरू स्वरोजगार बन्न सक्छन् र यो सहकारीमा जोडिनु पर्यो,
हजुर, एकदमै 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 हामीले भनिहालेँ, पहिलो त सहकारीमा 15 जना भए युवाहरूले सहकारी संस्था खोल्न पाउने भयो, त्यसैमा तपाईँको डबलै छुट गरे भयो, 30 जना चाहिने ठाउँमा युवाले खोले 15 जना भन्ने भयो। अर्को श्रमिक सहकारीहरूको नि कन्सेप्ट आएको छ, श्रमिक सहकारीहरूलाई चाहिँ सरकारले नै केही सपोर्ट गर्ने भन्ने कुराहरू आएको छ। अहिलेको बजेटमा पनि हजुरको अब युवाहरूलाई प्रोत्साहन गरेर कति बजेटहरू ल्याउनु भएको छ अहिलेको सरकारले, त्यो कुराहरू पनि छ। र अब हामीले चाहिँ सहकारी मार्फतै उहाँहरूलाई बिजनेस व्यवसाय बनाउनु कि हजुरहरूले न्युजहरू हेर्नु भएकै होला, कति विदेश गएर आएको मान्छेहरू सहकारीले ऋण लगानी गरेर उद्यमी बनेका धेरै उदाहरणहरू छन्। हजुरहरूलाई मैले त्यो सबै लेखेर पनि टगार्न सक्छु भोलिको दिनमा पनि। त्यो कारणले हामीले चाहिँ अहिले के गरेका छौँ भने सहकारी मार्फत जब मात्रै होइन कि युवाहरूलाई चाहिँ व्यवसायतिर चाहिँ अलिकति चाहिँ लाग्नको लागि प्रेरित गर्नको लागि पनि कामहरू गर्ने कामहरू चाहिँ हामीले आत्मनिर्भर बनाउन लागिराखेका छौँ।
आत्मनिर्भर बनाउन लागिरहनु भएको छ।
र त्यो कार्यक्रममा नि हामीले अनि हाम्रो मन्त्रीज्यूलाई चाहिँ उद्घाटन गर्न लगायौँ र हाम्रो श्रम तथा रोजगार मन्त्री त्यति बेला उहाँलाई चाहिँ हामीले चाहिँ समापनमा पनि बोलाएको थियौँ, किनभने त्यो श्रम पनि कार्यक्रम भएर त्यसरी बोलाएका थियौँ र अहिले युवाहरूलाई हामीले त्यसरी अगाडि बढाउन लागिराखेका छौँ।
त्यसो सहकारी अब समग्रमा अगाडि बढ्दै गर्दाखेरि यहाँले अघि भनिहाल्नुभयो, सरकारले अलिकति सहयोग नगरेको अवस्था, सरकारले उपेक्षाको हिसाबले हेरेको जस्तो अरू वित्तीय क्षेत्रलाई जसरी हेरिन्छ त्यसरी सहकारलाई हेरेको अवस्था छैन।
हजुर, नगरेको भन्दा पनि हजुर हजुर एकदमै हजुर
अब चाहिँ जुन वित्तीय संस्थालाई सरकारले हेरेको छ, सहकारलाई पनि त्यसरी हेरिदियो भने सहकारीले समग्रमा राम्रो गर्न सक्छ।
एकदमै। पहिलो कुरा त सरकारले के गर्नुभयो पर्यो भने म त संविधान सभाबाट संविधानमा हस्ताक्षर गर्ने सांसद पनि हो, संविधान सभा सदस्य पनि हो। त्यो कारणले संविधानमा अर्थतन्त्रको एक खम्बा भनेपछि त्यो खम्बा बराबरको चाहिँ इज्जत सम्मान सरकारले दिनु पर्यो, त्यो किसिमको बजेट विनियोजन गरिदिनु पर्यो। र अहिले जुन सहकारीलाई एउटा तुच्छ एउटा चाहिँ भावनाले हेर्ने गरेको छ, त्यो किन आयो, आजको दिन सहकारीमा यो अवस्था किन आयो भनेर अब चाहिँ साँच्चै एनालाइसिस गर्ने दिन आयो। र यसको लागि चाहिँ अभियान कर्मी र सरकार बसेर एकदम डिस्कस गरेर कहाँ कसको कमजोरी भएको छ। हुन त म अध्यक्ष भएर आउने बित्तिकै हामीले पहिलो पोलिसी डायलग, फर्स्ट कोअपरेटिभ नीति संवाद पनि गऱ्यौँ सरकारसँग। त्यसैको अबला पोहोरको बजेटमा पनि त्यो चाहिँ धेरै कुराहरू चाहिँ हामीले पायौँ। यो कर्जा सूचना केन्द्रहरू सबै यो बजेटमा आएको चाहिँ त्यो एउटा पनि कारण हो। र त्यो कारणले एकदम नीति संवाद गर्न सरकार र अभियान कर्मीहरू बसेर नीति संवाद गरेर के कारणले कमजोरी भयो भनेर त्यसमा सरकारको पक्षबाट कमी कमजोरी भएको सरकारले गरिदिनु पर्यो। अभियानबाट जस्तो स्वनियम, सुशासन, पारदर्शिता, नैतिकताको कुराहरू छ, त्यो चाहिँ अभियानले त्यसको जिम्मा लिनु पर्यो। यसरी अगाडि बढ्यो भने सहकारी अगाडि बढ्न अहिले त पहिलाको भन्दा लास्ट इयरभन्दा अहिले सहकारी धेरै राम्रो अवस्थामा आइसकेको छ हजुर। किनभने अहिलेको दिन आउनुमा यो 1-2% बदमासी गरेर मात्रै होइन, सरकारको पनि धेरै कमी कमजोरी रहेछ है। नियम कानुनमा भएको कुराहरूदेखि सरकारले नल्याइदिएर नै आजको दिन आएछ भन्ने कुराहरू भएको छ र अलिकति मान्छेहरू कन्भिन्स हुन पनि लाग्छ। र अब पोलिसी डायलग अझै टप लेभलमा पोलिसी डायलग गरेर एक अर्कालाई चाहिँ सपोर्ट गरेर जाने हो भने यो अर्थतन्त्रको सबैभन्दा बलियो खम्बा चाहिँ बन्न सक्छ, बलियो पिल्लर बन्न सक्छ। र यसमा चाहिँ सरकारको साथ चाहिन्छ। सरकारको साथ बिना कुनै पनि निकाय अपाङ्ग हुन्छ। अपाङ्गबाट जोगाउन सरकारले साथ दिनुपर्छ र हामी सुशासनमा जान, पारदर्शितामा जान, नैतिकतामा जान र सरकारको ऐन कानुनमा बसेर काम गर्न सहकारी कर्मी तयार छ।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको हिसाबले हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अहिले अब एकदम असारको क्लोजिङमा लाग्नु भएको छ। अब यही जुन चाहिँ सङ्घमा पनि एउटा आत्तिने अवस्था छ। सङ्घलाई पहिला चाहिँ अब ऐनबाटै कारोबार गर्न पाउने भन्ने कुराहरू थियो र अहिले बिचमा चाहिँ कारोबार गर्न नपाउने भनेपछि सङ्घहरू, बचत सङ्घहरू नै आत्तिएको अवस्था छ। त्यो कारणले हामीले सरकारलाई चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्ने बाटोमा देऊ भनेर महासङ्घ एकदम दृढ भएर त्यसमा चाहिँ लबिङ एडभोकेसीमा लागेको छ। यहाँहरूलाई धैर्य गर्न नै मैले आश्वासन दिन्छु। र अर्को कुरा चाहिँ सरकारले पक्कै पनि केही दिनमा केही निकासा दिनेछ भन्ने विश्वास लाग्छ। सम्पूर्ण सहकारी कर्मीलाई अप्ठ्यारो बेलामै हामी राम्रो लिडर बन्ने हो, राम्रो सदस्य बनेर देखाउने हो र यस्तो बेला चाहिँ आफ्नो धैर्यता, अनुशासन पनि देखाउने बेला हो। राम्रो भएर एउटा सहकारीलाई मूल्य मान्यता सिद्धान्तमा बसेर काम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हजुर,
आदरणीय दर्शक, आज हामीले सहकारीका विशेषमा सहकारी समुन्नत समाज कसरी बनाउन सकिन्छ र सहकारी क्षेत्रका उपलब्धि, चुनौती र रणनीतिका विषयमा आज हामीले राष्ट्रिय सहकारी महासंघ नेपालको अध्यक्ष हुनुहुन्छ ओम देवी मल्ल, उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, उहाँसँग सहकारीका विषयमा कुराकानी गऱ्यौँ। हस्, यहाँसम्म आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद बोलाइदिनु भयो यसको लागि।